My calling, girl, let me provide you new freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
गरम से पानी पानी हो गई।
हाम्रो आजको च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मैले देखेको छु यो ट्याटु पनि मैले उहाँले हुँदाखेरि मैले देखेको छु, उहाँले देखाउनु भएको थियो नानाले होइन। मेरो धेरै धेरै होइन मेरो नानालाई कल गरेको अनि लु हो जानु होला हुन्छ नाना त हुन्छ। हेलो नमस्ते सेवा सम्पूर्णमा, welcome back to my channel once again. अनि आज चाहिँ म चाहिँ दुबईतिर जाँदैछु अनलाइनबाट, भर्खरै अनलाइन रुमबाट चाहिँ अहिले निक्लेर अब दुबईको यात्रा तय गर्न लागिरहेको छु। किन भन्नुहुन्छ भने आज चाहिँ हाम्रो नेपाल फेस्टिभल इभेन्ट चाहिँ भइरहेको छ दुबई ग्रिक पार्कमा। अनि हामी चाहिँ त्यहाँ जानको लागि अब यहाँदेखि हामी जाँदैछौँ। सो तपाईँहरू पनि आउनुहोला ग्रिक पार्कमा। हामी सबै साकेला नाच अनि हामी सबै जात जातिको हामी त्यहाँ कल्चरल डान्सहरूदेखि लिएर सम्पूर्ण देख्न सक्छौँ। तपाईँहरू पनि आउनुहोला, त्यहाँ भेट्नुपर्छ है। अहिले चाहिँ अनलाइनबाट दुबईतिर आइपुगेर यो बोजूहरूलाई पर्खिँदा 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 यति धेरै टाइम लाग्यो। उहाँहरू एकदमै राम्री भएर निक्लिनु भएछ। मलाई आज बाजेहरूले चोरेर लान्छ भन्ने मलाई एकदमै डर लागिरहेछ गाइस। सो यहाँ हेर्नु
ब्याग प्याक गर्नु, तपाईँलाई दिएको ब्याग प्याक
के बोजूले आज मलाई के दिनु आँट्नु भएको छ? यो फ्री कि के?
के दिने? बिजनेस, बोजूको बिजनेसमा सपोर्ट।
नातिलाई के को दिनुहुन्छ?
आफ्नो मान्छेले त सपोर्ट गर्नुपर्छ नि।
ल गाइस, सो बोजूले चाहिँ मलाई के दिन आँट्नु भएको छ यहाँ।
यहाँ देखाउनु ल,
ल यो चाहिँ बोजूको एकदमै ठुलो बिजनेस है, दुबईमा चलिरहेछ गाइस।
जुम,
सो अब तपाईँहरूलाई पनि यसो चाहिन्छ भने मेरो बोजूको सम्पर्क नम्बर चाहिँ म
यो जुम गरेर यो चाहिँ हाम्रो वाबु स्क्रिनमा,
स्क्रिनमा राख्नेछु गाइस। सो उहाँहरूलाई सम्पर्क राखेर हो यो सबैलाई भएको जति सबै लगाइदिनु नातिलाई चाहिँ होइन, भरे नातिनीहरूले देख्दाखेरि चट्टैसँगले यसो हल्का किराँती नातिनीहरूले देख्दाखेरि चाहिँ हो यहाँ लगाइदिइहाल्नु न चट्टै भरे यसो फेरि भरे फुकालिहालेर दिइहाल्ने हो सकेपछि।
यो चाहिँ हाम्रो धजुरी पेचुरी हो, यो हाम्रो वाबु, अनि यो चाहिँ बुन्छत। ए
के को बोजूले
टपक्कै यहाँ पैसा भरे,
कति ल भन्नु त, पैसासँग तुलना हुँदैन बोजूको मैले एडभर्टाइज गरिदिइहाल्छु
पैसा भन्दा अमूल्य छ नि यो हाम्रो यो संस्कार संस्कृतिको हाम्रो चिनारी पहिचान हो यो।
हो नि। ल गाई, ल सेवा मेरो बोजूलाई एकदमै।
सेवा
ल हाम्रो यता बोजूको साथीलाई पनि सेवा, यता यहाँलाई सेवा, यहाँलाई पनि। उहाँको नाम चाहिँ के हो हजुर?
तृप्ति
तृप्ति। हजुरको?
विनिता।
विनिता र हाम्रो तृप्ति अब सोल्टिनीहरू चाहिँ मेरो बोजूसँग बस्नुहुँदो रहेछ कि।
लु भयो भयो, धेरै नमस्किनु ल, मस्किनु पर्दैन धेरै, लु
गाइस यहाँ आज चाहिँ के हुन्छ है, के हुन्छ?
मस्किनु केही छैन।
हेलो गाइस, सो अब चाहिँ हामी लगभग लगभग आइपुग्न लागेको अवस्था छ। अनि हाम्रो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यति राम्री राम्री ब्युटिफुल ब्युटिफुल लेडी भन्न मिल्दैन, मेरो बोजू हो, बोजू हो, अलिक बढी अलिक नक्चरी नक्चरी हुनुहुन्छ हाम्रो बोजू चाहिँ अलिक फेरि अलिकति।
यस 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 लेडी भन्ने तपाईँलाई त 40 पैसाले छोएको छ नि त अनि मलाई
यो बुढेसकालमा पैसाले छ्यो भने त कसैले के गरेर रोक्न मिल्दैन रे गाइस। सो मेरो बोजूले भन्नुभएको है यो चाहिँ, बोजू
सक्दैन नातिहरूले त के बाजे नै चाहिन्छ,
बाजे रिसाउँछ है फेरि, हल्ला गर्नु हुँदैन अहिले यस्तो कुराहरू। ल हाँस्नु भएको यति साह्रो
बाजे खोजिदिनु पर्यो नि त, त्यो भनेको नि
गाइस। सो अब यो जमानामा बोजूलाई हेर्दाखेरि बाजे खोजिदिनु पर्ला जस्तो छ त छैन नि होइन, त्यही भएर ओ राइनी राइनी हो है, राइनीको हो यो चाहिँ, यो चाहिँ, यो चाहिँ, यो चाहिँ हो राइनी।
परेन, जस्तो तस्तोले आँट्नै सक्दैन कि त्यही भएर राइनी पो हो त हौ, सक्दैन हो नि।
किराँतीहरू अलिकति खतरै हुन्छ है गाइस। सो किराँतीहरूलाई छुनुभन्दा अगाडि पहिला निकै धेरै सोच्नुपर्छ। अनि हाम्रो फेरि किराँती किराँती भनिराख्दाखेरि यता हाम्रो सिस्टर रिसाउने हो कि हाम्रो तृप्ति है।
धेरै हिम्मत बटुलेर आउनुपर्छ। उहाँ रिसाउने खालको हुनुहुन्न कि, उहाँ जस्तो ज्ञानी कोही छैन।
सो गाइस, सो हामी यो चाहिँ पार्ट अफ जोक है।
कति ज्ञानी हुनुहुन्छ हौ, गरिहाल्छ के ऊ।
अनि अहिले अब हामी चाहिँ यहाँ यो ठाउँमा जानको लागि हामी चाहिँ यहाँदेखि युटर्न लिन लागिरहेको छौँ गाइस। सो त्यहाँ पुगेर चाहिँ हामी भरपुर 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 इन्जोय गर्नेछौँ भन्ने लागिरहेको छ। सो अनि हाम्रो बोजूले चाहिँ धेरै समय लगाएको हुनाले आज रात परेर यदि मैले भिडियो बनाउन पाइनँ भने अलिकति यता बिचकोलाई हेर्दाखेरि मात्रै अलिकति थोरै थोरै क्या हो।
ला शरम से पानी पानी हो गई। मान्छेको र छोरी मान्छेको यो साडी पटार, यो श्रृङ्गार पटारहरू धेरै लाग्छ नि त, टाइम त पनि बुझ्नु पर्यो नि त।
त्यो त यस्तो बोजू यति धेरै राम्री राम्री यसो साथीहरू नराख्नु त रुममा, फेरि म त बुहारीलाई बिर्सिन्छु जस्तो लाग्न थालिसक्यो।
के हो र?
फेरि अगाडिपट्टि पार्किङ छ, त्यो पार्किङ नपाएर चाहिँ म चाहिँ युटर्न गरेर फेरि यो ठाउँमा आएर पार्किङ गरेर अहिले चाहिँ हामी प्रोग्राममा जान लागेको। अलिकति लेट भयो, किनभने लेट यो अर्थले भयो, अलिकति बोजूहरूलाई अलिकति पर्खिने हुँदाखेरि, बोजूहरूलाई लिएर आउनु हुँदाखेरि बोजूहरूको सिँगार पटारमा अलिकति टाइम लागेको हुनाले चाहिँ अलिकति लेट भयो गाइस। सो केही छैन, जाउँ कस्तो छ सो म देखाउँदैछु गाइसहरू भित्रको माहौल होइन। हाम्रो दाईहरू कहाँदेखि आउनुभएको भन्नुभयो?
हामी त यही हो।
ल हाम्रो दाईहरूलाई पनि मेरो च्यानलमा हार्दिक स्वागत छ हजुरहरूलाई है।
ए ल ल, नमस्कार हजुर, नमस्कार नमस्कार।
ल हामी चाहिँ यहाँ पार्किङको यो पार्किङको उसले गर्दाखेरि भौतारिएर यो ठाउँमा हामी पार्किङ गरेर दाई हामी सबै जाँदैछौँ।
ल हामी त यहीँ दुबईबाट हो। युटर्न।
हाम्रो नेपाली फेस्टिभल कस्तो छ तपाईँहरूलाई यो मेरो भिडियोमा युट्युब च्यानलमा देखाउँदैछु गाइस। सो हाम्रो दाईहरू पनि पुरा यहीँदेखि आउनुभएको अरे, म चाहिँ अलिकति टाढोबाट आएको।
यता जाउँ, यसो क्रस गरेर
अब फेरि बाटो, हजुर बाटो क्रस गर्ने चाहिँ अब कहाँदेखि हो भन्ने कुरो हो क्या।
सिग्नल देखियो।
ओके गाइस, सो अब हामी चाहिँ यो ठाउँबाट 5 नम्बर गेटबाट चाहिँ भित्र निस्किन लागिरहेको छौँ।
ल फेरि त्यस्तै आयो लामो।
पार्क छ है।
Honor and a pleasure to officially begin this formal segment of the much honorable minister and esteemed guests.
हाम्रो लागि चाहिँ एकदमै, हाम्रो नेपालीहरूको लागि चाहिँ एकदमै खुसीको कुरो है। हामी यति धेरै हामी नेपालीहरू रहेछौँ भन्ने कुराहरू आज चाहिँ यो जमातले देखाइरहेको छ। अनि हामी चाहिँ यो मध्य अहिले हाम्रो लगभग मध्य चाहिँ हाम्रो प्रोग्रामको चाहिँ मध्य भागमा चाहिँ हामी छौँ जस्तो लागिरहेछ, किनभने रातिको बिहानको 10 बजीदेखि बेलुकाको 10 बजीसम्म चाहिँ प्रोग्रामहरू रहेछ भन्ने कुराहरू भर्खरै मलाई पनि थाहा भयो।
As a gesture of mutual respect and friendship, we will now proceed with the national anthem. अब हामी दुवै देशको राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ।
अनि
I kindly request the technical team to play the national anthem of United Arab.
यसै क्रममा अहिले अब राष्ट्रिय गान, हाम्रो नेपालको राष्ट्रिय गान बज्न लागिरहेको छ। Guys, so अहिले चाहिँ मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ सुनुवार जातिको हाम्रो डान्स तपाईँहरूले देख्न सक्नुहुन्छ। सुनुवार जातिको यो गाइस, यो चाहिँ हाम्रो नेपाली जातिहरूमध्येको एक तामाङ समुदायको नृत्य हो यो। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा तामाङ समुदाय नाच्ने गाउने। गरेर म तपाईँहरूलाई मेरो हाम्रो किराँत राई एकाडेमी किराँती समुदायले गर्ने डान्सहरू म तपाईँहरूलाई देखाउन
हाम्रो भ्लगर।
हाम्रो आजको च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यहाँको जति पनि तपाईँहरूले छ 3000 बहिनीको भ्लगलाई माया गरिदिनु होला। हाम्रो सृष्टि नाना हुनुहुन्छ जस्तो लाग्यो उहाँलाई। सेवा नाना सेवा।
हजुरसँगै खानु के अरे?
अरे यो
हजुरसँगै खानु।
मैले ठ्याक्क तपाईँलाई बोल्न आएको, बहिनी आइपुग्यो क्या। मैले नानालाई देखेँ होइन, नानासँगले बोल्नु पऱ्यो भनेको, फेरि बहिनी आइरहेको रहेछ। So welcome to my vlog. अनि मैले देखेको छु यो ट्याटु पनि मैले उहाँ हुनुहुँदाखेरि मैले देखेको छु, उहाँले देखाउनु भएको थियो नानाले होइन। हाम्रो नाना चाहिँ हाम्रो नेपालको धरानवासी हुनुहुन्छ। अहिले चाहिँ हामी विदेशी हुनुहुन्छ है, उहाँ विदेशी भए पनि नेपाल, म चाहिँ नेपालकै नेपाली नै हुनुहुन्छ नेपालको।
विदेशी होइन, विदेशी होइन, विदेशी होइन। नेपाली हुनुहुन्छ नि, राई नै हुनुहुन्छ है, राई नै हुनुहुन्छ।
हो किराँती हो एकदम ब्रदर इन ल।
भेना भेनालाई भेनाजु नै भन्छ, भेना भनेको अलरेडी त्यो ल्याङ्ग्वेज वर्ड थाहा भइसक्यो। होइन, थाहा छ,
अनि मेरो भ्लगबाट चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना नाना, होइन? अनि धेरै राम्रो प्रगति देखिरहेको छु नानाको, योभन्दा धेरै प्रगति देख्न पाऊँ, होइन? हाम्रो नेपाली चेली, मेरो नेपाली किराँती दिदी नाना हुनुहुन्छ, उहाँको एकदमै प्रगतिमा म एकदमै खुसी छु। I am really proud of to her. नानालाई धेरै धेरै कङ्ग्रेचुलेसन भेनालाई पनि। अनि so I think you have come first time in Nepali community.
Hi.
How is feeling?
Oh, it's great. I like the music. You got wonderful. Everybody's really nice. I enjoy the Nepali community.
You enjoying, huh?
Oh,
You enjoying with my sister, yeah?
Oh,
Welcome to Nice to meet you.
right here.
ल नाना, यसो गर्दै गर्नु होला। मैले दर्शन कसैको दर्शन कसो? गाइस, सो मेरो भ्लगमा चाहिँ हाम्रो दाईहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि यसै क्रममा हाम्रो यो ठाउँमा उपस्थित हामी सबैजना उपस्थित छौँ। हाम्रो किराँत राई यायुका शाखा युएको अध्यक्ष हुनुहुन्छ हाम्रो दाई, उहाँलाई पनि हार्दिक स्वागत फेरि पनि मेरो भ्लगमा। अनि मेरो दाई हुनुहुन्छ, मेरो आफ्नै साक्कै दाई, हाइटले मात्रै फेरि भाइ जस्तो, तर दाई हो मेरो। उहाँ हुनुहुन्छ हाम्रो किराँत राई यायुका शाखा युएको महासचिव, उहाँलाई पनि मेरो भ्लगमा। ए मैले त नानालाई अघि कल गरेको थिएँ, कल भएन।
नाना यतै पो हुनुहुन्थ्यो, कता
अनि म त हाम्रो नाना धेरै धेरै होइन, मेरो नानालाई मैले नानालाई कल गरेको अनि मेरो भ्लगमा चाहिँ मेरो नानालाई धेरै धेरै स्वागत छ। मेरो नानासँग धेरै दिन पछाडि भेट भएको। अब मेरो भ्लग नानालाई थोरै मेरो केही यो आजको होइन फेस्टिभल, नेपाल फेस्टिभलको विषयमा केही बोलिदिनु हुनको लागि अनुरोध गरेँ नानालाई।
सेवा सेमुना नमस्कार, म चन्द्रकला सम्पत राई। आजको यो नेपाल फेस्टिभल 2025 हाम्रो यो दुबईको क्रिक पार्कमा सम्पन्न भइरहेको छ। यसमा चाहिँ विभिन्न जातीय संस्थाहरूको आफ्नो झाँकीहरू प्रदर्शन गर्ने क्रममा चाहिँ हामीले किराँत याएकोबाट पनि हाम्रो सिलीहरू प्रस्तुत गरेर चाहिँ देखाएर आइसकेका छौँ। अहिले भर्खरै हामीले लिम्बूहरूको केलाङ नाचेर आयौँ। यसै गरेर विभिन्न जात जाति समुदायहरूको आफ्नो संस्कार संस्कृति अनुसारको नाच, आफ्नो परिकारहरू खाएर मनाएर हामी चाहिँ अब आजको दिन चाहिँ सकिन लागेछ।
लु नाना, नाना अब जाने बेलामा पो भेट भयो, तर केही छैन।
धन्यवाद। धन्यवाद भेट भयो विकास भाइ,
हाम्रो नाना भेनालाई म धेरैभन्दा धेरै सम्झिरहेको छु सधैँ, तर भेट हुन्न होला, कुराहरू हुन्न होला, त्यो आफ्नो ठाउँमा छ। ल नाना है, सधैँ
ढिलो आउनु भाइ, एकदम ढिलो आउनु
अनि आज इभेन्टको केही कुरा शब्द यो इभेन्टबारे।
ए नमस्ते, म चाहिँ दिल राई, किराँत आयोगका शाखाको चाहिँ पहिला म सचिव थिएँ र अरू कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मैले चाहिँ राजीनामा दिए पनि म उहाँहरूसँग टचमै छु। विशेष भन्नुपर्दाखेरि एउटा ऐतिहासिक कार्यक्रम हो आज।
हजुर
अब यसमा चाहिँ यति धेरै सङ्घ संस्थाहरू आज खुल्ला रूपमा यसरी बाहिर पहिलोचोटि पनि खुल्ला रूपमा आउनुहुन्छ, एकदमै आश्चर्य सोचेभन्दा धेरै उपस्थिति छ यहाँ, धेरै हर्ष उल्लास छ हामीमा सबैमा। हामी सानो कुरामा खुसी हुने मान्छे, उहाँहरूसँग भेट गर्दा एकदम खुसी लागेको छ है यहाँ।
हजुर एकदमै खुसी लाग्यो हजुरसँग। अब अलिकति ढिलै भए पनि भयो, तर पनि उहाँको आफ्नो कार्यव्यस्तताको कारण उहाँले हामीलाई टाइम पनि दिन सक्नु भएन, अथवा अन्तिममा भए पनि हाम्रो भेट भयो, एकदमै खुसी लाग्यो। यहाँहरूको यो कार्यक्रमहरू अब सफलै भएको मैले महसुस गरेको छु, किनभने यो यतिको जमात मैले लाइफमा भन्दा नि यो युएमा हुनु भनेको एकदमै ठुलो कुरो हो गाइस। यो ठाउँको लागि चाहिँ अहिलेको यो जुन ए लु
मिलेर खानुहोस्, मिलेर अब सबैजना
नाना लु
तपाईँहरू
यो
परिहाल्छ है।
सेवा हजुर चाहिँ सेवा सेवा।
हुनुहुन्छ है, कति खुसी लाग्छ क्या त। सुन चाहिँ हराउँछ है
हराउँदैन, मेरो ज्यान बेचेर छुनै छुँदैन, जोड्नु त पर्यो।
यता खै यता है।
सेवा सेवा सेमुना हो।
आज होइन हाम्रो के भन्नु अब तिमीलाई चाहिँ के भन्ने, अब तिमीसँग चाहिँ म
के छ विचार?
बोलेको
आजको यहाँको उसमा फेस्टिभलको बारेमा भन्नु।
होइन भने होइन नाना, म त उसलाई त लगेर जाने होला, हुन्न नाना, हुन्न?
हेलो,
आस्था, अनि तिमीसँग बोलेको चाहिँ धेरै अगाडि हो, तर तिमीले भुलिसकेको छ, खुसी लाग्यो। के छ अब मेरो भ्लगमा तिमीलाई हार्दिक स्वागत छ। अनि आज इभेन्टमा भेट भयो, खुसी लाग्यो। अनि यति राम्री राम्री हाम्रो किराँती चेलीहरू हुनुहुन्छ, आँखा नलाउनु होला अरू मेरो भ्लगमा हेर्ने अरू दाजुभाइहरूले चाहिँ है। हाम्रो नाना पनि खुसी त्यहाँ हाँसिराख्नु भएको छ, अलिकति आउनु आउनु। अनि हाम्रो नाना हुनु चाहिँ, नानाले चाहिँ धेरै ऊ के अरे सुन लगाएर आउनु भएको छ। तर हाम्रो आस्था चाहिँ अलिक गरिब रहेछ भन्ने बुझेँ है मैले, किनभने उसको चाहिँ चाँदी मात्रै छ, हाम्रो नानाको त सुनै सुन हो क्या। नानाले यो अर्थमा चाहिँ नाना धेरै धनी हुनुहुँदो रहेछ, अलिकति टेक केयर गर्नु होला नाना है। ल
होइन, म धनी चाहिँ खासै छुइनँ, मनको धनी छु। अब अरूको
ऊ चाहिँ मनको पनि गरिब रहेछ, हेर्दा पनि गरिबै रहेछ है। मैले नाना विचार गरेँ क्या, उसँग मैले बोलेको होइन, धेरै अगाडि बोलेको, तर बिर्सेछ, बिर्सिहाल्छ नि हामी जस्तो
तपाईँलाई त पछाडि 2 साल भयो होला होइन भाइ, हामी सेजना भएको।
हामी चाहिँ होइन, म आस्थालाई चाहिँ पहिल्यैदेखि म बिग फ्यान हो क्या नाना, पहिल्यैदेखि है। अनि बिग फ्यान भएकोले गर्दाखेरि चाहिँ मैले उसलाई चाहिँ चिन्थेँ इन्डिभिजुअली, अनि बोलेको पनि हो, हुन चाहिँ बोल्न मात्रै बोलेको, अब धेरै पछाडि भेट भयो, भुल्यो होला सायद बिर्स्यो होला होइन। मिटिङ होइन, नाइस टु मिट you. अनि हाम्रो नानालाई पनि नाना टेक केयर गरेर जानु होला, मेरो सुन चाहिँ हराउँछ है। ल ल सेवा ल। अनि
हामी चाहिँ यो सिलाम साकमा चन्द्रहार कल्चर, मतलब राई लिम्बू कल्चर ड्रेसको लागि सपिङ।
ल ल ल ल, केही छैन केही छैन। अनि ल हाम्रो चेलीहरूलाई एकदमै भरपुर सपोर्ट गर्नु होला उहाँहरूलाई होइन। उहाँहरूलाई हाम्रो राईको कुनै पनि जस्तै मलाई त अघि बोजूले त्यतिकै 60 दिनुभयो, 60 दिनु कति पर्छ हो त्यत्रो दियो भरे उकालेर फेरि जानु पर्ने म त यो प्रोग्राम
त्योभन्दा यहाँ उहाँको पनि रहेछ नि त, त्योभन्दा
हो। अनि तपाईँहरूले चाहिँ यहाँ पुरै अब भरपुर दुबई युएईमा चाहिँ पुरै व्यापार गर्ने हो। ल भनेपछि त यहाँहरूलाई धेरै धेरै हार्दिक के अरे शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरहरू
उहाँहरूको अनलाइन बिजनेस। तपाईँको नाम
मेरो नाम चाहिँ अमिषा राई हो। यो बिजनेस चाहिँ खासमा यहाँ एकजना आठजना राई गर्नुहुन्छ है।
हो, अनि यहाँको नाम के भन्नु? लिम्बू बोल्नु भएको छ, तराईमा पनि बोल्नु भएको छ त। मेरो तराईमा यता मेरो चेली पनि यता तराईमालाई किनभने अब अलिक रात परिहाल्यो अब
होइन, धान नाच्नुको लागि त रात र दिनको केही फरक पर्दैन।
हो
खासमा नाच्ने राति नै हो।
लु
बहिनीको सपोर्ट तपाईँलाई धेरै नै रहेछ।
हो
बहिनीको सपोर्ट।
ए लु, त्यसो भए धान नाच्दिउँ नि त, म नाच्छु नि त, धान नाच्दिउँ त ल।
खासमा धान नाच्ने त राति नै हो।
ढाँटे होइन। अब अहिले चाहिँ हाम्रो नेपाली इभेन्ट कार्यक्रम सकेर चाहिँ यहाँ आएर हामी खाना खाने कार्यक्रमहरू गरिरहेछौँ।
भोकले मर्न आँटेछ, भिडियो बनाइबस्छ होला साथी।
सो अब एकदमै भोक लागिरहेछ। अब यो खाना चाहिँ मेरो लागि एक छाक मात्रै हो है, वाममै हात धोएर चाहिँ दिएपछि त नि मात्रै हो। आजको इभेन्ट सकेर चाहिँ गाइस, सो अब चाहिँ लास्ट मोमेन्टमा हामी अब अनलाइनतिर फर्किँदैछौँ। दुबईदेखि अनलाइनतर्फ लागिरहेको छौँ। त्योभन्दा पहिला चाहिँ मेरो यहाँ साथीलाई ड्रप गर्न, रुमसम्म ड्रप गर्नको लागि जाँदैछौँ गाइस। सो आजको लागि मेरो भ्लग चाहिँ यति नै भन्दै, don't forget
To subscribe, like.
and comment also guys. So okay, so यति भन्दै
म नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई सी you guys.